सकिगो नि।
Dabur Red Paste presents Sakkigo Ni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet.
Hair colour, हेरचाहवाला कलर। ओए होए होए। Godrej Expert Rich Cream, हेरचाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
Sunflow Sunflower Oil, मायाले बाँधेको स्वाद।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
अबदेखि यो आइडिया लाउँदै हिँडेको थाहा पायो भने तिमीलाई जानेको छु।
अब मैले परिवारलाई कसरी पाल्ने र आर्थिक रूपमा म कसरी छलाङ मार्ने भन्ने विषयमा एउटा आइडिया लगाउनु पर्यो। लु त लु, आइडिया लगाउन थालिहाल्छ नाति।
काका, फ्रेन्ड रिक्वेस्ट आयो। भोलि 11 बजे दिपज्योति रिसोर्टमा भेट्ने कुरा डन भयो।
ल हेर्नु त डिएसपी साहब, मेरो यस्तो सोझो लौका जस्तो बुढीलाई ललाई फकाइ गरेर यो बुढेले यो रिसोर्टको कोठाभित्र ल्याएछ भने अब यहीँ मेलमिलाप गर्छस् कि कारबाहीको लागि प्रक्रिया अगाडि बढाउँ?
गल्ती मबाट भएकै हो हजुर। यो कानुनी दायरामा जानुभन्दा नि मेलमिलाप गर्दै राम्रो हुन्छ।
रोक्कन 30 लाख दे।
30 लाख होइन हजुर, 20 लाखमै कुरो मिलाउँ, म 20 लाख दिन सक्छु।
बुढा, कुन खालको धन्दा हो? मलाई त अलि नराम्रो धन्दा जस्तो लाग्यो।
हत्तेरिका, हनी ट्याग भने यही त हो नि। हनी ट्याग भन्छन् क्या यसलाई। यो हनी ट्याग भन्ने त के रहेछ रहेछ नि। पहिलोचोटि भएर यो 20 लाखमा कुरो मिलाइयो, अब चाहिँ 50 लाख घटी हुँदै हुँदैन है। ल है साथीहरू, यो हाम्रो कटेजमा पैसोको खोलो बग्नेवाला छ है अब, होइन त?
ए काका, मेरो भागमा चाहिँ कति पर्छ?
लु हेर त, के को भाग? भर्खर त यहाँ लभली स्विटी कम्पनीबाट बिजनेसको सुरुवात भएको छ। अझै यो कम्पनीबाट म कति धेरै बिजनेस गरौँला भन्ने कुरो यहाँ सोचिराखेको छु। अहिले भागबन्डाको कुरो नगर न त, पछि हामीलाई करोड करोड भागमा पर्छ के, होइन?
बाँड्यौ करोड करोड, अरू कुरा के पनि थाहा भएन। सबैभन्दा धेरै भाग चाहिँ मलाई लाउनु पर्छ।
फेसबुक एकाउन्ट खोलेर सबै मान्छेसँग डिल गरेर हनी ट्यापमा पार्ने म होइन? यसमा सबैभन्दा मुख्य जिम्मेवारी मैले निभाएको छु। तिमीहरूले फेसबुक खाता खोलेर अरूलाई हनी ट्यापमा पारेर देखाओ त लु, सक्छौ?
चिन्ता नगर त, तेरो यो दुःखको मेहनतको उचित सम्मान एक दिन अवश्य हुन्छ के जयन्ती। उहाँ कता कता डाँडातिर गएर ल्यापटप चलाएको भरमा महिनाकै 3-4 लाख रुपियाँ कमाइन्छ अरे भन्ने हल्ला यहाँ मैले सुनिराखेको छु। अब तैँले त त्यो ल्यापटप भन्दा पनि सानो मोबाइल चलाएर महिनाकै लाखौँ कमाइराखेका छस् त। तँ त नेपालकै पहिलो IT head भइस् नि त जयन्ती, होइन?
अब धेरै गलफती गर्ने होइन, त्यो पैसा खुरुक्क मलाई जिम्मा देऊ। यो घरमा तिमीले व्यवहार गर्नाले सह पनि राम्रो भएन, न कतैबाट आएको पैसा बच्या छ, त्यही भएर यो पैसा म राख्छु। खुरुक्क त्यो पैसा यता देऊ, खुरुक्क ल्याऊ पैसा।
ले के रे यत्रो वर्षदेखि म एक्लैले यो घर व्यवहार चलाउँदै आएँ, अहिले आएर तैँले यो घर चलाउँछु भनेर भन्न त मिल्दै मिल्दैन नि। तँ जान्दिनस् के? हेर, घर व्यवहार चलाउनलाई त अनुभव चाहिन्छ, जुन अनुभव ममा मात्रै छ। मैले त घर व्यवहार कसरी चलाउने भन्ने विषयमा विगत 60 वर्षदेखि विज्ञता हासिल गरेको छु नि। मेरो अनुभव त लामो छ। आज आएर तैँले यो घर व्यवहार हात लिन्छु भन्दाखेरि भर्खरै व्यवस्थित हुन लागेको हाम्रो घरबार सबै बिग्रिँदैन? नयाँ आएपछि बिग्रिन्छ भन्ने कुरा त देखेकी छस् त तैँले। के के नगर्छु भन्दै नयाँ आएकाहरूले केही लछारपाटो लाएका छन् त ल। यो राजनीति र घर व्यवहार भन्ने कुरो उस्तै उस्तै हो कि, त्यही भएर अनुभवी हामी बुढाखाडाले नै हो कि यो सबै चलाउने।
धेरै जाने नहो है तिमी, आजदेखि घर व्यवहार पनि म चलाउँछु, त्यो पैसा पनि म राख्छु, खुरुक्क ल्याऊ।
ल ल ल ल ल, तिमी नै राखौली, ल तिमी नै राखौली, तर एकचोटि ज्योतिषलाई देखाऊ। ज्योतिषले जसको हातमा स छ भन्छ उसैले यो पैसा पनि राखौँ, घर व्यवहार पनि चलाउँ।
तपाईँको त कस्तो गर रहेछ भने पैसा प्रशस्त कमाइ हो नि, तर फिटिकै नबच्ने। घर व्यवहार तपाईँले नै सम्हाल्नु भयो होला, तर आजबाट यो चटक्कै छोडिदिनुहोस्। खै तपाईँको हात दिनुहोस् त। तपाईँले आजबाट घर व्यवहारको काम जति सबै श्रीमतीको हातमा दिनुहोस्। तपाईँको श्रीमतीको हातमा भयङ्कर राम्रो सह छ।
देख्यौ नि मैले भने कस्तो लाग्यो, तिम्रो हातमा सह छैन भनेर। अब ज्योतिषीले भनेपछि त भयो होला नि।
यो लुम्मणी काहीँको ज्योतिष हो यो। यो भटुवालाई खासै हेर्नै आउँदैन। यसका बाउ चाहिँ नामी नै ज्योतिष हुन्। बाउको सेखापछि यो लुम्मणीले हेरी टोपलीको मात्रै हो, जान्दैन नि यसले खास त। जान्ने राम्रो असली गुरु त उहाँ ढुङ्गाना गाउँमा ढकाल गुरु नै हुन्। फेरि त्यता के गइरहनु, ठिकै छ। यो छाप्रोको व्यवहार तैँ चला। ए जयन्ती, साउनीलाई कटेजको ताला चाबी दे, त्यो पैसाको पोको पनि ल्याएर बुझाइदे।
यो कटेजमा पैसा राख्ने ठाउँ पनि देख्दिनँ म, पैसा सुरक्षित होला जस्तो पनि लाग्दैन मलाई त। बरु माइतमा लगेर भदालाई राख्न दिन्छु, ढुक्क हुन्छ मलाई त।
यो हेर त, कुरो बङ्गाएर कहाँ पुर्याएकी यसले। हुँदा हुँदा त्यो आवारालाई लगेर पैसा राख्न दिने तैँले फेरि त्यही आवारालाई पैसा लगेर राख्न दिन्छस् भन्ने के विश्वास नि तेरो? ए छोरा बुहारी, तिमीहरूलाई विश्वास लाग्छ त यो कालीमाटीको?
तिमी टुकुचा भन्दा त यी कालीमाटीकै विश्वास लाग्छ हामीलाई त।
र फ्याउरो बासेको धेरै नबास ए फ्याउरो, बास्नै पर्ने भए ऊ तल बाँसघारीतिर गएर बास। अनि भए जति सबै झरी झुट्टै पारेर माइतीमा लगेर भदालाई राख्न दिने त होइन होला नि त। मेरा पनि यहाँ पार्टी गर्नु छ, भाइ साथी बोलाएर खुवाउनु पिलाउनु छ, अलिअलि त घर खर्च पनि राख्ने होला नि त।
अलिअलि घर खर्च त राख्न परिहाल्यो नि, अरू चाहिँ लगेर भदालाई दिने हो, त्यसै घर व्यवहार चल्छ। भदा, भदा, ए भदा।
एकदमसँगले दिदी भिनाजु नै पो आउनु भएको रहेछ त। नमस्ते भिनाजु।
नमस्ते।
अनि यो एकदमसँगले पोको पारेर आइया छ, के छ पोको भित्र? मकैको खोया त होला नि।
कहाँ मकैको खोया हुनु नि भदा, यसो परिवार मिलेर अलिकति पैसा जम्मा गरेका थियौँ, तल कटेजमा राख्ने ठाउँ भएन, यहाँ तैँले राखिदिन्छस् कि भनेर लिएर आएको। तर यो कुरा कसैलाई नभन्नु नि फेरि।
अब दिदीको पैसा राखेको कुरा अन्त भन्न त के सुइको थाहा दिनै भएन नि। ओके, म राखिदिन्छु पैसा। राम राम राम, अलिकति पैसा भनेको यति नै हो त। कमाइ घटेछ है अहिले पाँडे परिवारको। यति मात्रै पैसा कमाउने परिवार त पक्कै होइनन्। कसरी आयो त यो रकम? एउटा न एउटा सहकारी चाहिँ लुडियाकै हुनुपर्छ। सोझो तरिकाले त पक्कै आएको होइन, हो त? होइन नि। खैर जे होस् राखी त दिनु पर्यो नि, वचन दिइसकेपछि। चोर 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 आयो, चोर चोर, ए चोर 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 आयो, चोर। हेलो, ग्वार ग्वार बचाउ।
जयन्ती, ए जयन्ती, बुहारी, ए बुहारी, जयन्ती।
किन के भो?
माथि भदाको घरमा चोर आए जस्तो छ, पैसा लगेर राखेको थियो, चोरे जस्तो छ।
त्यही पैसा हो यो।
राम राम, के भएको तिमी आफ्नो पैसा आफै चोर्ने?
अब आफ्ना हातले व्यवहार चलाउन नपाउने भएँ भनेपछि मलाई त रातभर छटपट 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 भएर निन्द्रै परेन भने, त्यही भएर आफ्नो पैसा आफैले चोरेँ नि मैले। के गर्नु अब, चोर्नलाई त मलाई कसैले पनि सिकाउनु पर्दैन नि, होइन?
तिमीलाई त के भनौँ मैले?
तिमी जेसुकै भन चन्द्रु, यो पैसो त्यो भदोको घरमा राखेको मलाई चित्त बुझेकै छैन। हाम्रो यो पैसा कटेजमै राखौँ न हामी, होइन?
ल ल ल, अब म यो पैसा कटेजमै राख्छु, त्यहाँ राख्दिनँ। यो कुरा कसैलाई नभन्नु नि फेरि।
कहाँ भन्छु त नि, यस्तो कुरो नि कसैलाई भन्छ? ए जयन्ती, तँ पनि नभन है कसैलाई पनि, काकी रिसाउँछ फेरि। अब व्यवहार तिमी चलाऊ, बस यो पैसो चाहिँ कटेजमै हुनु पर्यो के, होइन? जयन्ती, ढोका लगा है, फेरि पैसा यहाँ चोरले चोर्न सक्छ नि।
सकिगयो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगयो नि।
आज त एउटा न एउटालाई जसरी भए पनि हनी ट्यागमा पार्नै पर्छ है IT head. अनि अहिलेसम्म कोही जालमा परेको छैन मिडिया कोअर्डिनेटर।
तिमीले भन्ने बित्तिकै ठ्याक्कै आयो काका।
हेर हेर हेर, हुलिया के छ हेरिहाल त।
सुरुमै हेर्ने त्यही त हो नि। तालु पनि छ, झन् भुँडीको त कुरै नगरौँ, बडे मानको छ भुँडी त काका।
लु लु लु, फेसो चलाइहाल, हनी ट्यागमा पार्न सुरु गरिहाल न, होइन?
हाई हेलो, कताबाट हो तिमी? म यहीँ जैसीडीहीबाट हो। म्यारिड कि अनम्यारिड? म्यारिड नै हो, बट नो प्रब्लम। भेट्न मिल्छ त? किन नमिल्नु, मिलिहाल्छ नि। कता भेट्ने त? दिपज्योति रिसोर्टमा भोलि 11 बजे। ओके, हस्, डन। काका, भोलि 11 बजे दिपज्योति रिसोर्टमा भेट्ने कुरा डन भयो।
ल ठिक छ ल जयन्ते, अब यो कुन चाहिँ नागो जालमा पर्यो, यो दाम्नालाई चाहिँ 50 लाखभन्दा कममा डिल गर्नु हुँदैन है, हन्ट्याक हो नि त यो। अनि सुन त, यसपालि चाहिँ मलाई त्यो डिएसपीको भूमिका निर्वाह गर्न मन लाग्यो। अब चन्द्रको बुढोको रोल तैँले गर्ने, म चाहिँ डिएसपी, लुरी चाहिँ मिडिया कोअर्डिनेटर।
भइहाल्छ नि, आखिर पैसा नै लुड्याउने हो क्यारे। जो जो जे जे बने नि भइहाल्यो नि।
ल ठिक छ, त्यसो भएदेखि यसपालि म डिएसपी साहब। ए जयन्ते, तैँले त्यो फेसोमा हेरेको तालु र भुँडीवाला यही हो?
यही हो काका, फेसबुकमा हेरेको तालु भुँडी यही हो।
चन्द्रु, बल्छीमा पर्ने माछो त आएर बसिराखेको रहेछ त। लु जाऊ है त, शुभयात्रा ल।
देश आफूभन्दा सिनियर आएपछि जय नेपाल गर्नुपर्छ भने थाहा छैन? कहाँ हो तपाईँको दरबन्दी? अहिलेसम्म मैले देखेको पनि थिएन।
नमस्कार सर। खासमा म देशपिसाब होइन नि त सर। यो प्रहरीको लुगा लगाएपछि त जो पनि झुकिँदो रहेछ भने मलाई त देशपिसाब बनेर नमस्ते गरेर हैरान के सर। खासमा हामी चाहिँ कलाकार हौँ, एउटा महिला हिंसा सम्बन्धीको सडक नाटक गर्दै हिँडेको हामी, त्यही भएर त अहिले पनि हामी सडकमै छौँ नि सर।
ए ठिकै छ, कलाकार हुनुहुँदो रहेछ, तर नेपाल प्रहरीको गरिमा बोकेको पोसाक र दर्जानी चिन्हलाई दुरुपयोग गर्न पाइँदैन।
हस्।
तर सही समयमा पो निस्केछु त म। कलाकारजीहरू भेट भयो, अब एकचोटि कलाकारिता हेरेरै जाउँ न त। ल सुरु गर्नुहोस् तपाईँको कलाकारिता।
यता अँगालै मार्न लागिसक्यो, कता गएछन् यिनी? प्लान अनुसार त यतिखेर ढोका ढकढक गर्नुपर्ने हो, कहाँ गएछन्?
ओ कलाकारज्यूहरू, के को अलमल हो? सुरु गर्नु न तपाईँहरूको नाटक।
हुन्छ सर, हुन्छ, हामी सुरु गरिहाल्छौँ अब।
ओ कलाकारज्यू, खोकेको खोकै हुनुहुन्छ त, एकछिन हेरेर जाउँ भनेको नाटक सुरु गर्नु न नाटक।
गर्ने सर, गर्ने, नाटक सुरु गर्ने। तर नाटकको पहिलो डायलग त पाँडे काका तपाईँको होइन?
कहाँ मेरो हुनु नि सर, पहिलो डायलग त तपाईँको हो नि।
हेर्नु न सर, अब यो पुरै रिहर्सल पनि गर्न भ्याएको छैन हामीले। अब कसको डायलग पहिलो हो कसको दोस्रो हो त्यसमै म त कन्फ्युज छु भने। साँच्ची पहिलो डायलग त म्याम तपाईँको हो नि। लु लु लु, पहिलो डायलग भनिहाल्नु त ल यहाँ।
कहाँ मेरो हुनु, मेरो त खिच्ने काम मात्रै हो, पहिलो डायलग त तपाईँकै हो।
कसको डायलग सुरुमा हो सम्झिनुहोस् न, सुरु गरिहाल्नुहोस्, एकचोटि हेरेर जाउँ भनेको।
सम्झिने भने त हो सर, कस्तो चाहिँ मलाई यो टेन्सन पर्यो भने सर, मरिकाटे संवाद सम्झिँदैन। संवादलाई उहाँ कुन कोठामा छिराइसक्यो होला। हेत्तेरिका, यस्तो पर्यो के सर? यो नाटकको लेखक चाहिँ अर्कै पर्यो, हामी चाहिँ कलाकार मात्रै पर्यौँ के हजुर। आफै लेखक आफै कलाकार थियौँ भनेदेखि हामीलाई फ्याट्टै थाहा हुन्थ्यो सर। लेखक नहुनाले समस्या पर्यो, कसरी सम्झिने त खोइ। अब यो डाइलग कसको भन्ने विषयमा त यस्तो रणभुल्ल परियो नि सर। यो सबै भएको चाहिँ लेखक अर्को पर्दिनाले हो के सर? सर, उहाँ पनि हाम्रै नाटकको कलाकार हो। हाम्रो नाटकको अन्तिम सिन चाहिँ के थियो भन्दाखेरि नि, महिला हिंसामा परेर यी भाग्छिन् अनि उहाँलाई समाउनलाई हामी पनि पछि पछि भाग्ने सिन थियो के सर।
सुरुको संवाद बिर्से पनि मलाई अन्तिमको सिन चाहिँ याद आयो। अब यो महिला हिंसामा परेको नानीलाई बचाउनको लागि मैले पछाडिबाट खेद्नुपर्छ, होइन सर?
पक्कै पनि यिनीहरू कलाकार त होइनन्, कुरो केही गडबड छ।
ए फुले, तिमी किन नआएको? त्यो मान्छेले लुगा जुत्ता खोलेर मलाई अँगालो मार्न लागिसकेको थियो। धन्न फुत्केर चुकुल खोलेर भाग्न भ्याएँ।
हनी ट्यागमा लाग्दा आफै पुलिसको ट्यागमा परे नि त म। पुलिसले उहाँ रोकेको रोकै गर्यो, तिमी कुद्नाले झन् हामी पनि तिम्रो पछि पछि कुद्न पायौँ। कम त आपत पर्यो यहाँ।
यो सबै कुरा बिग्रेको यी काका डिएसपी हुने रहर गर्नाले हो। अब पहिलाकै प्लान अनुसार काम गर्नुपर्छ।
ठिक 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 ठिक, कुरो ठिक हो है ल यो फ्याउरोको। अब मलाई यो डिएसपी हुने रहर चाहिँ पुग्यो है ल। यो लुरी बुहारीको लुगा मलाई ठिक पनि भएन। आज एउटा हनी ट्याग बिना पैसा उम्को नि त यहाँ। अब हाम्रो पहिलाको फर्मेट जे छ हामी त्यही फर्मेटबाट जाउँ। आजलाई चाहिँ मबाट गल्ती भएकै हो है ल, भएकै हो है।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने हात।
धुलो उडो है सुरु, धुलो उडो अलि उता उता बढाएर।
आकाशैमा चिउडो फनाना बहिनी तिम्रो घर कहाँ हो भन न।
खुपिका बाउ, आज चाहिँ यो घरको सपरिवार मेरो घरमा बेलुका खाना खाने है।
ए है ए है, तेरामा के छ र खाना खुवाउँछस् बाँडे?
अहिलेसम्म तिमीहरूको यो परिवारलाई मेरा कटेजमा खाना खान मैले बोलाउन पनि पाएको छैन। अहिले त मेरा सबै परिवार पनि एकजुट भएका छन्। त्यही भएर मेरी चन्द्रमुखीको हातले बनाएको सिम्पल खाना तिमीहरूको परिवारलाई खुवाउँ कि भनेर नि। अब एउटा गरिब साथीले यति भन्दा पनि आउँदैनस् भने के भन्नु र मैले?
ल ल आउँला।
ल स्वागत छ है, स्वागत छ गरिबको झुपडीमा। अब हामीले यस्तै सक्यौँ, यस्तै तयार गऱ्यौँ होइन त। अब छक्क पर्नै पर्दैन नि खुपिका भाउ, हाम्रो त बफेट सिस्टम हो, दनादन हाल्ने दन्काउन थालिहाल्ने होइन त। सुरु।
ए है ए है, होइन है पाँडे, 84 व्यञ्जन नै पो खुवाइस् त, के त भन्दाखेरि आखिरमा हो नि त, पैसा चाहिँ कहाँबाट आयो?
यस्तो के खुपिका भाउ, अब दुःख भनेपछि ज्यादै नै गर्छौँ हामी। नेपालमा पैसो त कति छ कति नि, यहाँ मान्छे काम गर्न पो लजाउँछ नि त, होइन बुढी?
हो नि।
म त आजकल बदाम बेच्छु, दिनभरि ए बदाम आयो बदाम भन्दै डुल्छु।
मनज्ञ कमाइ छ मेरो त, तर दुःख चाहिँ गर्नुपर्छ है।
ए है ए है, तकरिबन तकरिबन तेरो कुरो चाहिँ ठिकै हो है। सासानो काममा पनि पैसा चाहिँ छ।
छ।
ए बदाम आयो बदाम, त्रिशुलीको झुरुम झुरुम कान्छी बदाम आयो आयो, त्रिशुलीको कान्छी बदाम तकरिबन तकरिबन तपाईँको घर छेउमै आइपुग्यो। त्रिशुलीको कान्छी बदाम आयो, त्रिशुलीको कान्छी बदाम झुरुम झुरुम आयो, त्रिशुलीको कान्छी बदाम झुरुम झुरुम आयो, त्रिशुलीको झुरुम झुरुम कान्छी बदाम। ए हजुर, त्रिशुलीको कान्छी बदाम आयो, खाने हो?
नखाने हजुर, हाम्रै छ।
नखाने नखाने।
नखाने दाइ, नखाने।
नखाने?
नखाने।
आयो त्रिशुलीको कान्छी बदाम।
के भयो?
ए है ए है, मेरो त बदामै बिक्री हुँदैन है पाँडे। के त भन्दाखेरि आखिरमा हो नि त, तेरो बदाम बेच्ने मार्केट कहाँ छ मलाई भन्न।
म तँलाई मेरो मार्केट भनौँला नि, तँ र म भनेको त यो बजारको प्रतिस्पर्धी हो नि त मुला। आफ्नो मार्केट आफैले बनाउने हो, अर्काले बनाइदिन्छ तेरो मार्केट। अब आफ्नो बदाम त पोतिलो छ, बिकिहाल्छ। बिजनेसम्यानको पोलिसी भनेको चाहिँ आफ्नो मार्केट आफैले बनाउने हो कि खोपीका बाउ? अनि त बदाम मात्रै बोकेर हिँडिस् होला, यसो हाँडीमा धुवाँ लगाएर कप्टेरोले भुट्दै हिँड्न, बिकिहाल्छ नि।
ए है ए है, बल्ल जाने नि त मैले। के त भन्दाखेरि आखिरमा हो नि त, तकरिबन तकरिबन अब म त्यसै गर्छु।
गर्ने नै त्यसै हो नि। ए मिडिया कोअर्डिनेटर, हेर है हेर, ध्यान दिएर हेर त्यहाँ।
हेरिरहेछु काका, मजाले हेरिरहेछु।
अनि यसो केही मेलो मेसो आएको छैन?
आयो काका आयो।
अनि हेर हेर हेर, तालु के छ भुँडी के छ हेर।
तालु चाहिँ छैन, भुँडी मजेउला छ काका।
मेरी आमै नि मजौला खालको भुँडी छ भनेपछि यो दाम्नाले पनि दिन्छ। ल ल ल, कुरा चलाइहाल
हुन्छ काका।
चलाइहाल।
हेलो हाई, कताबाट हो? म काभ्रे जय सिडीबाट। कुरा गर्दा अप्ठ्यारो त हुँदैन नि?
हुँदैन भन्नु हुँदैन।
आबुई कुरा गर्दा के को अप्ठ्यारो? ए हो, म्यारिड कि अनम्यारिड? म्यारिड नै हो, तर फरक पर्दैन, ढुक्क हुनुस्। त्यसो भए भेट्न मिल्छ त? किन नमिल्नु? यसो गरौँ न, भोलि 11 बजे दिपज्योति रिसोर्टमा भेटौँ न ल।
हुन्छ, ओके बाई। काका मुर्गा फस्यो त।
ल अब सबै तयारी त्यही पहिलाको जस्तै हो, सबैजनाले इमान्दार भएर आफ्नो आफ्नो ड्युटी गर्ने है त।
हुन्छ।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color.
सकिगो नि।
राम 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 राम, लौ न नि भगवान, मैले यो के देख्नु पर्यो? ए नखरमौली, अब मैले यो समाजमा कसरी मुख देखाउने? लौ न मिडिया, अब मैले यो समाजमा कसरी टेकेर हिँड्ने? ए नखरमौली, त्यो के भयो के भन्छ? मेरो बल मेरो पौरख छौन्जेल मसँग बसेर खाइस्, अहिले मेरो बल पैसा सकिएपछि चाहिँ यसरी आइस्। ए दाल भुँडे, त चाहिँ के भएको भन्छ? अर्काले बिहे गरेर आँगन पोलेर ल्याएको श्रीमतीलाई तँ चाहिँ रिसोर्टमा लिएर आएर ढोकाको चुकुल लगाउने? हेर्दाखेरि त गतिलै घरको छाउरो जस्तो देखिन्छस् त। पख, अब म तिमीहरू दुईजनालाई के गर्छु? मिडिया लाइभ खिचिराखेको छ है।
छ।
अब म डिएसपी साहबलाई फोन हाल्छु। पख न तँलाई त।
आदरणीय दर्शक महानुभावहरू, यहाँहरूले देखिरहनु भएको छ, यो पक्का पनि बलात्कारै हो।
हेलो डिएसपी साहब, तपाईँ यहाँ दिपज्योति रिसोर्टमा तुरुन्तै आउनु पर्यो हजुर। यहाँ अलिकति अर्जेन्टै छ, छिटो आउनुहोस् त। त्यो त गइस भाइ। अब डिएसपी साहब, यो दाल भुँडीले मेरी बुढीलाई यहाँ रिसोर्टमा लिएर आएर ढोकाको चुकुल लगाइसक्यो रहेछ भने हेर्नु न। लु न डिएसपी साहब, अब मलाई न्याय चाहियो हजुर, के गर्ने होला?
अब चौकी जाने, कानुनले जे बोल्छ त्यही गर्ने।
एकछिन है डिएसपी साहब, यसलाई सोधौँ, यसले के भन्छ, कानुनी रूपमा जान्छ कि मेलमिलाप गर्छ? एकैछिन है। ए दालभुँडे, ल भन, त यतै मेलमिलाप गर्छस् कि कानुनसँग जान्छस्?
म मेलमिलाप गर्दिनँ, कानुनसँगतै जान्छु।
हेर है दालभुँडे, म अझै पनि तँलाई दुःख नदिउँ कि भन्ने कुरा सोचिराखेको छु। अब मेलमिलाप गर्ने हो भनेदेखि चाहिँ मेरो रेट 32 लाख हो, तैपनि दामासाहीमै आएर मेलमिलाप गर्छस् भने 20सम्ममा म झर्छु है। सोच है, अझै 20मा झरेँ है म।
20 लाख होइन, म 1 रुपियाँ पनि दिन्न, कानुनसँगतै जान्छु।
डिएसपी साहब, यो दाल भनी डाम्नोलाई जात्तिनै मन लागेको रहेछ, जात्यो सबै होइन।
हेलो, सकिगोनी प्रहरी चौकी। जय नेपाल सर। म नेपाल प्रहरी अनुसन्धान विभागको अधिकृत हुँ। तिमीहरूको हनी ट्र्याप धन्दाको बारेमा उजुरी परेकोले तिमीहरूलाई समाउन यो सब गरेको।
मेरी आमै नि कहाँबाट लिक भयो हाम्रो कुरो? ए मिडिया, कसले लिक गर्यो?
मैले।
अब फेरि पक्राउ परियो नि होइन?
ए बदाम बदाम, त्रिशुलीको कान्छी बदाम, खाँदा सजिलो खोस्टा काम दाना पटिलो। ए त्रिशुलीको कान्छी बदाम खाँदा सजिलो। ए होइ ए होइ, होइन है पाँडे, तेरो त बदामको व्यापार थियो भने होइन, फेरि कसरी यस्तो?
हो नि, हुन त बदामकै व्यापार हो, तर आजकल गाउँतिर बदाम बेच्नै नदिँदो रहेछ। पोटिलो बदाम बेच्दा त पुलिसले समाउने रहेछ नि त आजकल। तँलाई पनि बदाम बेच्दा पुलिसले समाउला। भाग भाग भाग, खुपीको बाउ भागिहाल भागिहाल, कुदिहाल, भाग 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 भाग, कुदिहाल।
अहिले नेपालमा फस्टाइरहेको आपराधिक क्रियाकलापमा यो हनी ट्र्यापिङ पनि प्रमुख भित्रै पर्छ। हेर्नु त इन्सपेक्टर साहब, यस्ता पितृ हुन लागेकाहरू पनि यस्तो अपराधमा लाग्छन् भने हाम्रो समाज कता जाँदैछ? त्यसैले यिनीहरूलाई त्यसै छोड्नुहुन्न, कानुन अनुसार तुरुन्त कारवाही चलाउनुहोस्।
यो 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 पाँडे त के को फुच्चर केमा 12 वर्ष राख्दा पनि बाङ्गा बाङ्गी भन्ने त्यस्तै त रहेछ नि। अस्ति मात्रै छुटेको, अबदेखि फटाइ गर्दिनँ भनेर कागजै गरेर छोडेको। आज त यो केसमा परिवारै लिएर आएछ नि। छोड्दैनन्, अब परिवारै जाकिने भए।
इन्सपेक्टर साहब, हनी ट्याकिङ गरेको चाहिँ हामीले नै हो, तर यसको योजनाकार त अर्कै छ।
हेर त सुरु, बिचमा म कस्तो चाहिँ विचलित भएको रहेछु। ओसोको जस्तै प्रवचन दिने तिम्रो बाणीले त अहिले म लाइनमा आएँ नि। ओसो घरमा प्रवेश गरेपछि त घर नछोड्ने, दायाँ बायाँ नसोच्ने, बुढीलाई सघाउने, यो साथीभाइ छरछिमेकी भन्दा भन्दै म त बिग्रेर भित्तैमा पुगिसकेको छु नि सुरु। धन्न तिमी लिटिल बुढी थियौ र तिमीले मलाई फर्कायौ।
र तपाईँ एकछिन चौकीमा उपस्थित हुनु पर्यो।
किन, के का लागि होला? यो आइडिया साइडिया लगाइदिने काम हो भनेदेखि चाहिँ त्यो मबाट हुँदैन है, मैले छोडिसकेँ।
होइन, एउटा सानो काम छ, जाऊँ न जाऊँ। ओ केटा, लिएर हिँडिहाल्न।
अब यो हनी ट्याकिङ चाहिँ हामीले नै गरे हो, तर यो हामीलाई हनी ट्याकिङ गर्नलाई यसो गर्नुहोस् है हजुरबा भनेर आइडिया दिने चाहिँ यही काँक्रोजी नाति हो। यही काँक्रोजी नातिको आइडिया अनुसार हामीले उहाँ भुँडे बाबुलाई हनी ट्याकिङ गरे हो सर।
होइन हो कके, यत्रो 24 घन्टा ड्युटी बस्दा पनि कतिखेर यत्रो उपद्रो गर्ने आइडिया ल्याउन भ्यायौ तिमीले?
ए मेरी भगवान्, ए मेरी सुरु, ए मेरी अर्धाङ्गिनी, ए मेरी लिटिल बुढी, हिजो तिमी एकचोटि छ्यास टोइलेट गएको थियौ नि, त्यो बेलामा अलिकति समय पाएको थिएँ अनि त्यो बेलामा फ्याट्ट हजुरबालाई आइडिया लगाइदिएको नि। तर हतार हतारमा मैले हजुरबालाई अलिक सस्तो आइडिया दिएको थिएँ, यसलाई इम्प्रोभाइज गराएको थियो भने केही पनि हुँदैन थियो। अब मिलाउने समय मैले पनि पाइनँ, सबै फसियो नि, अब म पनि फसेँ नि सुरु।
ए भगवान, यो मान्छेलाई कसरी मान्छे जस्तो बनाउने होला के मैले?
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो।
शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
Dabur Red Paste presents Sakki Goni, powered by Dish Home Fibernet and Godrej Expert Hair Color. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Dish Home Fibernet, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fibernet.
Hair color, hair चावाला colour. होए होए होए। Godrej Expert Rich Cream, hair चाहवाला colour.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Co-sponsored by
Sunflow Sunflower Oil, मायाले बाँधेको स्वाद।
Broadcast partner Himalaya Television HD and EH Digital YouTube channel, created by JPT Creation and AD Release Initiative.